सिंह राशि। सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि असार महिनामा के कस्तो फलहरू तपाईँको जीवनहरूमा प्राप्ति हुँदैछ त? यहाँ सूर्य, बुध, शुक्र अनि शनि राहुको कर्मैसँगको एउटा गोचरीय स्थितिहरूलाई हेर्दै जाने हो भने केही समयसम्म प्रतिकूल तपाईलाई फल प्राप्ति गरेर पछि भने अनुकूल फल प्राप्ति गर्ने समय पनि रहेको छ, जसको कारणले गर्दा विविध क्षेत्रहरूमा उतार चढावको स्थिति पनि तपाईँको जीवनहरूमा सदैव बनिरहनेछ। कहिले राम्रै राम्रो, कहिले नराम्रै नराम्रो भन्ने जस्ता यी प्रकारका विविध प्रकारका केही खुसियालीको अनुभव गर्न नपाउँदै त्यो खुसियाली फेरि हटेर जाने यस्तो प्रकारको उतार चढावको महिनाको रूपमा पनि यो असारको महिनामा पनि विशेष गरेर लिइरहेको छ। जुन सूर्यनारायण भने महिनाको सुरुवातमा 11औं भावमा जुन रहेको कारणले गर्दा भने व्यक्तिहरूलाई विविध क्षेत्रहरूबाट आय आम्दानीका क्षेत्रहरू एकदम राम्रो बन्दै जाने योगहरू पनि तपाईँको लागि असारको महिनाभरि नै विशेष गरेर बन्दछ। सूर्यको गोचरबाट विशेष गरेर तपाईँको लागि लाभकारी रहेको छ भने बुध र शुक्र भने विविध प्रकारका उत्तरार्ध अथवा पूर्वार्धमा राम्रो रहे तापनि उत्तरार्धमा खर्च र यात्राको भावमा प्रवेश गर्ने भएको कारणले गर्दा अलिकति खर्चहरू व्यक्तिहरूमा विशेष गरेर बढाउन सक्दछन् र साथसाथै अनावश्यक रूपमा तपाईँका यात्राहरू भएर तपाईँको खर्चिलो यात्राहरू पनि बन्ने योगहरू पनि बन्दछ। त्यस्तै गरेर राहु र शनिको प्रभाव पनि सातौँ र आठौँ भावमा रहने भएको कारणले गर्दा निरन्तर रूपमा व्यक्तिहरूमा प्रभाव परिरहन्छ, जसको कारणले गर्दा शनिको अढैया दशाको पनि प्रभाव भने सिंह राशि भएका व्यक्तिको जीवनहरूमा पनि विशेष गरेर रहिरहेको छ, जसले शनिको प्रभावले गर्दा कामहरू बन्न नसक्ने, कामहरू बने तापनि ढिला बन्ने, यो ढिला सुस्तीहरू बन्ने, राम्रो सम्बन्धहरू बन्न नसक्ने, यी यस्ता प्रकारका विविध क्षेत्रहरूबाट सम्बन्धहरूमा दरार, व्यक्तिहरूको पारिवारिक सम्बन्धहरू एउटा राम्रो बन्न नसक्ने, जति जे गर्दाखेरि पनि एउटा राम्रो बन्न नसक्ने यो एउटा समस्या तपाईँको लागि भने शनिको प्रभावले पनि केही प्राप्ति रहेको छ। र यसबाट बच्नको लागि के कस्ता कर्महरू गर्ने र 10वटा क्षेत्रहरूमा पूर्णतया लाभ र 5वटा क्षेत्रहरूमा हानिको स्थिति बनिरहेको छ। ती कुन कुन क्षेत्रहरूमा हानि र कुन कुन क्षेत्रहरूमा लाभ रहेको छ भन्ने विषयहरूमा भने यो प्रस्तुतिमा अन्तिमसम्म बताउने प्रयास पनि अवश्य म गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्य गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। सबैभन्दा पहिले यहाँ लाभ प्रफिटको क्षेत्रहरूमा, बेनिफिटको क्षेत्रहरूमा भने सबैभन्दा 10वटा क्षेत्रहरूमा लाभ रहेका छन्। ती क्षेत्रहरूतिर म अगाडि बढ्दैछु। जुन पहिलो नम्बरमा रहेको छ आर्थिक र आम्दानीको क्षेत्रहरू। महिनाको सुरुवातीको 15औं दिन अथवा एका जुन सूर्यनारायणको जुन गति, सूर्यनारायणको प्रभाव महिनाभरि नै एकादश भावमा बस्ने भएको कारणले गर्दा नै आम्दानीहरू राम्रो हुनेछ। तपाईँको अन्य महिनाको तुलनामा भने व्यापार होस्, चाहे व्यवसाय होस्, चाहे पढाइरहेका क्षेत्र होस्, राम्रो बन्नेछ। किनकि एकादश भाव भनेको वृद्धि भाव होस्, वृद्धि भाव भनेको सूर्य भनेका विद्याका कारक, सन्तानका कारक, सुखका कारक ग्रह भएको कारणले गर्दा सन्तानहरूमा सुखहरू प्राप्ति गर्ने यी हरेक क्षेत्रहरू पनि विशेष गरेर रहनेछन्, जसले आम्दानीको राम्रो यो योगहरू बन्दछ। र साथसाथै त्यहाँ तपाईँको के रोकिएका धनहरू थिए भने पुनः प्राप्ति गर्ने अथवा धनहरू पनि उठ्ने योगहरू पनि तपाईँको विशेष गरेर बनिरहेको छ। दोस्रो नम्बरमा रहेको छ कार्यक्षेत्र र व्यवसायहरूमा वृद्धि अथवा जागिर तथा व्यवसायमा राम्रो प्रभाव बढ्नेछ र हाकिम तथा उच्च अधिकारीहरूबाट कामको प्रशंसा गरेर व्यक्तिहरूलाई अझै पनि ठुलो सहयोगहरू, राहतहरू पनि प्राप्ति गर्ने राम्रो योगहरू पनि विशेष गरेर बनिरहेको छ। त्यस्तै गरेर वैदेशिक सफलताहरू, वैदेशिक अवसरहरू सूर्यको विशेष गरेर अथवा सूर्य एकादश भावमा रहेको कारणले गर्दा वैदेशिक रोजगारी, पिआरमा पनि, विदेश यात्राहरूमा पनि राम्रो योगहरू पनि, बलियो योगहरू पनि बनिरहेको छ। विदेश नगएका व्यक्तिहरूले विदेशमा जाने योग, विदेश गएर केही बसिसकेका व्यक्तिहरूले सपरिवारहरू बस्नको लागि पिआर पनि लिने योगहरू पनि यहाँ राम्रो अवसरहरू पनि मिल्न सक्दछ अथवा बनिरहेको छ। त्यस्तै गरेर सरकारी तथा प्रशासनिक कार्यहरू जुन रहेका छन्, अड्किएका सरकारी तथा कानुनी मामिलाहरूमा पनि रहेको अथवा पहिलो पक्षभित्रै नै अथवा पहिलो पक्षभित्र नै सफलता मिल्ने राम्रो सम्भावना र उच्च पद प्राप्ति गर्ने राम्रो योगहरू पनि बनिरहेको छ। करियर क्षेत्रहरू पनि एकदम राम्रो बनिरहेको छ। त्यस्तै गरेर रहेको छ जुन भूमि तथा सम्पत्तिहरू, लामो समयदेखि घर जग्गा अथवा सवारी साधन किन्न सोचमा भइरहेका व्यक्तिहरू जो जति हुनुहुन्थ्यो उनीहरूको लागि भने असारको महिनामा भने सम्झौता प्रक्रिया अगाडि बढ्नेछ भने नयाँ गाडीहरू पनि, नयाँ घरहरू पनि बनाउने एउटा राम्रो सुन्दर समय पनि तपाईँको लागि अनुकूल विशेष गरेर बनिरहेको छ। अब त्यस्तै गरेर रहेको छ शत्रुमाथि विजय। कुनै पनि व्यक्तिहरू विरुद्ध लाग्ने विरोधी अथवा प्रतिस्पर्धीहरूलाई आफै कमजोर भएर जानेछन् भने मुद्दा मामिलाहरू भने व्यक्तिहरूको पक्षमा नै रहनेछ अथवा बलियो परिपाटो बन्नेछ। न्याय प्राप्ति गर्ने योगहरू समय पनि तपाईँको लागि विशेष गरेर रहिरहेको छ। नयाँ व्यवसायहरूमा सावधानी अथवा साझेदारी, व्यवसाय विस्तारहरूका लागि नयाँ मानिसहरूसँगको राम्रो भेटघाट हुनेछ भने नयाँ लगानीका योजनाहरू व्यक्तिहरूसँग बन्दै जानेछन्, जससँग व्यापारिक वर्गहरूले व्यापारी व्यापारी बीच एउटा सम्बन्ध हुँदै गर्दा व्यापारहरूबाट पनि कसरी बढ्ने भन्ने एउटा लजिकहरूले प्राप्ति गरेर पनि त्यहाँबाट पनि पूर्णतया लाभ प्राप्ति गर्ने यो राम्रो समय पनि विशेष गरेर रहेको छ। साझेदारी व्यवसायहरूबाट पनि राम्रो मुनाफा र राम्रो लाभ लिन सकिनेछ। कला तथा रचनात्मक क्षेत्रहरू, कला, लेखन, सञ्चार अथवा सञ्चार र ग्ल्यामर क्षेत्रहरूमा आबद्ध सिंह राशिका व्यक्तिहरूका लागि भने यो महिना भने ठुलो सफलता र ठुलो चर्चा पाउने समय पनि विशेष गरेर यहाँ बनिरहेको छ। कलाकारिता क्षेत्रहरू, रचनात्मक निबन्धहरू, नाट्य कृतिहरू लेख्ने व्यक्तिहरूका लागि पनि यो राम्रो स्थानहरू प्राप्ति गर्ने राम्रो समय पनि रहेको छ, जसले तपाईँको क्षेत्रहरूमा हरेक क्षेत्रहरूमा ठुलो सफलतासँगै ठुलो क्षेत्रहरूमा तपाईँले चर्चा प्राप्ति गर्ने समय पनि तपाईँको लागि विशेष गरेर रहिआएको छ। र साथसाथै रहेको छ आध्यात्मिक प्रगतिहरू र महिनाहरूको अन्तिम अथवा अन्त्यतिर सुरुवातदेखि अन्तिमसम्मको समयलाई हेर्ने हो भने धार्मिक कार्य, दान पुण्य र आध्यात्मिक चिन्तनतर्फ भने व्यक्तिको मन आकर्षित हुनेछ, जसले गर्दा मानसिक शान्ति मिल्नेछ, मनलाई एकाग्रतापनहरू गर्नेछ र मनलाई शान्ति भएर गरिएको कार्यले जीवनहरूमा अवश्यमेव सफलता भने प्राप्ति गर्दै जानेछ। मित्र अनि महानुभावहरू, यी भनेका हरेक 10वटा क्षेत्रहरू व्यक्तिको जीवनहरूमा लाभ लिने गर्दछन्, किनकि हाम्रो जीवनहरूमा दुःखभन्दा पनि सुख धेरै व्यक्तिले खोजिरहेको हुने गर्दछ। त्यसैले 10वटा क्षेत्र सुखका विषय रहे भने अब केही दुःखका विषयहरू, हानि नोक्सानीका विषयहरू र केही सावधानीका विषयहरू परिपाटो पनि यहाँ विशेष गरेर यहाँ उल्लेख गरेर मैले जानकारी दिने प्रयास भने मैले हरेक प्रस्तुतिहरूमा मैले तपाईँलाई विशेष गरेर जानकारी अवगत गराउँदै आएको छु, जुन रहेका छन् लस एन्ड रिस्क, जसले घाटा गर्दछ हाम्रो जीवनमा, रिस्क अथवा जोखिमहरू विशेष गरेर गर्ने गर्दछ, जुन पहिलो नम्बरमा रहेको छ अनावश्यक र अचानक खर्चहरू। अनावश्यक रूपमा खर्चहरू पैसा देख्दै कहाँ के कसरी कसरी खर्च गर्ने एउटा यो वातावरण भने सबैभन्दा जीवनको सबैभन्दा ठुलो कष्ट हो भने र साथै अचानक खर्चहरू हुनु, हाई रिस्क गर्नु अथवा महिनाहरूको जुन 12औं भावमा अथवा एकादश भावमा रहेको कारणले गर्दा केही क्षेत्रहरूमा भने तपाईँहरूले शत्रुहरू पक्ष नै हाबी हुने भएको कारणले गर्दा तपाईँहरूलाई अलिकति अशुभता भने व्यक्तिहरूको जीवनहरूमा रहन सक्दछ भने विलासितातिर रहनेछ, व्यक्तिहरूको भ्रमणतिर रहनेछ, औषधि उपचारात्मक पद्धतिहरूमा अत्याधिक रूपमा पनि खर्च हुने योगहरू पनि यहाँ बनिरहेको छ। र जुन सिंह राशि भएका व्यक्तिहरूलाई अचानक खर्चहरूलाई नियन्त्रण गर्न सकियो भने र साथसाथै विलासिता वस्तुहरूलाई यदि त्याग गर्न सकियो भने अवश्यमेव आर्थिक क्षेत्रहरू भने अवश्यमेव बलियो बन्दै जानेछ। दाम्पत्य जीवनहरूमा सफलता, सातौं भावमा रहेको शनिले आठौं भावमा रहेको शनिको प्रभावको कारणले गर्दा व्यक्तिहरूको जीवनसाथीसँगको ससाना कुराहरूमा पनि मनमुटाव अथवा असमझदारी बढ्न सक्दछ। बाणीहरूमा नियन्त्रण राख्नु सबैभन्दा उत्तम र सबैभन्दा उत्कृष्ट पनि विशेष गरेर रहनेछ। दाम्पत्य सुखहरू त्यति राम्रो उत्कृष्ट भन्ने छैन, सन्तानहरूले पनि राम्रो प्रगति गर्ने छैन। केही क्षेत्रहरूमा अवश्यमेव र अशुभता नै रहेको छ र शुभतामा बदल्नको लागि राम्रा राम्रा कर्महरू अवश्यमेव गर्न पर्ने हुने गर्दछ। र स्वास्थ्यमा समस्याहरू, आठौँ राहुमा अथवा महिनाको उत्तरार्धमा बाह्रौँ अथवा सूर्यको कारणले गर्दा भने व्यक्तिहरूको टाउको दुख्ने, आँखाको समस्याहरू रहने, अनिद्रा अथवा खुट्टामा चोटपटक लाग्ने ठुलो जोखिम पनि रहिरहेको छ, किनकि शनिको अढैया दशा पनि तपाईँमाथि रहेको कारणले गर्दा केही चोटपटकहरूका योगहरू, केही शरीरहरूमा घोच्ने पोल्ने बिमारीहरू जसको कारणले गर्दा बाहिर हेर्दा शरीर तन्दुरुस्त छ, भित्री हेर्दाखेरि रोगहरू पनि छैन, केही न केही पीडा भने व्यक्तिहरूको शरीरमा बनिरहेका छन्। यस्ता प्रकारका वायुसँग सम्बन्धित प्रकारका केही समस्याहरू पनि तपाईँहरूमाथि रहन सक्दछन्। केही खुट्टामा चोटपटक लाग्न सक्दछ। विशेष गरेर जोखिम कार्यहरू भने अवश्यमेव नगर्नुहोला। र नजिकको साथीहरूबाट धोका, आफ्नै घर परिवारहरू, आफ्नै दाजुभाइहरूबाट, आफ्नै परिवारहरूबाट पनि केही धोका हुने स्थितिहरू पनि विशेष गरेर रहन सक्दछ। र नियन्त्रण र गोप्य कुराहरू बाहिर ल्याएर धोका दिन सक्दछन् र आँखा चिम्लेर कसैलाई पनि विश्वास नगर्नुहोला। जसले आँखा चिम्लेर कसैलाई पनि यदि विश्वास गर्दछ भने ऊ जीवनको सबैभन्दा ठुलो धोका भने त्यही नै हुनेछ भने र साथसाथै व्यक्तिहरूलाई भने अवश्यमेव आँखा चिम्लेर व्यक्तिहरूलाई विश्वास भने कुनै पनि व्यक्तिहरूलाई नगर्नुहोला। यदि तपाईँले गर्नुभयो भने त्यो नै तपाईँको जीवनको सबैभन्दा ठुलो भुल हुनेछ। मित्र अनि महानुभावहरू, हरेक राशिलाई हरेक व्यक्तिलाई भने विशेष गरेर यो कुरा बुझ्न आवश्यक रहेको छ। पारिवारिक कलह, पारिवारिक सदस्यहरूबीच पैतृक सम्पत्ति अथवा घरायसी व्यवस्थापनलाई लिएर केही भनाभन अथवा तनाव उत्पन्न हुन सक्ने स्थिति पनि यहाँ विशेष गरेर बनिरहेको छ। परिवारको जनको कारणले गर्दा केही मतभेदहरू रहन सक्दछ, केही झैझगडाका योगहरू पनि विशेष गरेर बन्न सक्दछन्। मित्र अनि महानुभावहरू, अझै पनि सिंह राशिले अझै सफलता प्राप्ति गर्न चाहनुहुन्छ भने दैनिक बिहान सूर्यदेवलाई जल चढाएर ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्ने र साथसाथै खर्च नियन्त्रणका लागि महिनाको सुरुमा नै बजेटको योजना गर्ने, स्वास्थ्य र वैवाहिक सम्बन्धहरूमा धैर्यता राख्ने यो महिनाको उत्तम सफलता रहेको छ, उत्तम उपाय रहेको छ भन्ने कुराहरू अवगत गराउँदै आजको यो पावन प्रस्तुतिबाट म बिदा हुन्छु। राधे राधे।